नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 22 गते बुधबार, नेपाल सम्बत 1145 अक्टोबर 8 तारिक सन् 2025 आश्विन कृष्ण पक्षको प्रतिप्रदा उपरान्त द्वितीय तिथि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
49 55 304।
4956 592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
जेनजी आन्दोलनपछि भग्नावशेषमा परिणत उच्च अदालत तुलसीपुरको सेवा सुचारू। जिल्ला अदालत दाङले पनि आजदेखि निवेदन दर्ता लिने। मतदाता नामावली दर्ताका लागि निर्वाचन कार्यालयमा चहल पहल बढ्दै दाङका 6000 बढी घरमा टिन लगाउन बाँकी।
तुलसीपुर कारागारबाट भागेका थप 6 जना कैदीबन्दी पक्राउ। जेनजीको गतिविधि बढ्न थालेपछि संघीय राजधानी काठमाडौँमा व्यापक सुरक्षा सतर्कता। नेता पक्राउ अभियानमा जेनजी र अनेरासुब्यु आमने सामने।
र इजरायल र हमासको बढ्दो अविश्वास र युद्ध विरामको तयारी। नेपाली महिला फुटबल टोलीले इरानसँग पनि मैत्रीपूर्ण खेल खेल्ने।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकभोट राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकभोट राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
अहिले पनि तुलसीपुर स्थित उच्च अदालतको प्राङ्गणमा पुग्दा आगोको गन्ध नाकसम्मै आइपुग्छ। जलेर भग्नावशेषमा परिणत भएको न्यायको मन्दिरको रूपमा रहेको उच्च अदालत अब धेरै समय ठडिन नसक्ने अवस्थामा पुगेको छ। अनि छन् अदालत परिसरमै जलेका ध्वस्त भएका केही थान गाडी र मोटरसाइकलहरू। यिनै ध्वस्त र भग्नावशेष संरचनासँग नजिक रहेका तर जल्नबाट जोगिएका संरचनाबाट अदालतले आफ्नो सेवा भने सुरु गरिसकेको छ। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले उच्च अदालत तुलसीपुरको भवनमा पनि आगो लगाए। आगलागीमा उच्च अदालतको भवन त प्रयोग नै गर्न नमिल्ने गरी ध्वस्त भएको छ। सँगै प्रशासनिक र न्याय निरूपणको अधिकांश कागजातहरू जलेर नष्ट भएका छन्। आन्दोलनपछि अन्यल बनेको सेवा प्रवाह बिस्तारै लयमा फर्किन थालेको छ। अदालतले आन्दोलनको करिब एक हप्तापछि बन्दी प्रत्यक्षीकरणको सेवा दिन थालेको थियो। त्यसै गरी सेवाग्राही हालसम्म पनि नआएको अदालतका रजिस्ट्रार एम प्रसाद बास्कोटाले बताउनु भएको छ। अदालतको मुख्य भवनमै आगलागी हुँदा पर्याप्त भौतिक संरचना नभए पनि पाल टाँगेरै सेवा प्रवाह गर्नुपर्ने अवस्था भने छैन। अदालतले इजलासलाई सहज बनाउन हिजो कार्यालय परिसरमा रहेको पक्की संरचनाको ग्यारेजमा दुईवटा इजलास तयार गरेको छ। साथै अदालतले अदालत परिसरको सुरक्षा युनिटको लागि तयार गरिएको भवनबाट अदालतको प्रशासनिक कामकाज अगाडि बढाइएको रजिस्ट्रार बास्कोटाले जानकारी दिनुभएको छ। यसैबीच जेनजी आन्दोलनको क्रममा आगजनी तथा तोडफोड भई सेवा अवरुद्ध भएको दाङ जिल्ला अदालतको मुद्दाको सुनवाई बाहेकका सेवा आजदेखि सुरु हुने भएका छन्। हिजो बसेको पूर्ण बैठकले असोज 22 अर्थात् आजदेखि मुद्दाको सुनवाई बाहेकका अन्य निवेदन दर्ता एवं सुनवाई लगायतका सम्पूर्ण सेवा सुचारू गर्ने निर्णय गरेको दाङ जिल्ला अदालतले जनाएको छ। यसअघि अदालतले भदौ 25 गतेदेखि रोकिएको सबै सेवा भदौ 30 गतेदेखि आंशिक रूपमा सुरु गरेको थियो। एकराज भण्डारीले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
सरकारले आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन घोषणा गरेसँगै निर्वाचन कार्यालय घोराईमा मतदाता नामावली दर्ता गराउनेको चहल पहल बढ्न थालेको छ। कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन र अद्यावधिक गर्ने निर्वाचन आयोगको निर्णयसँगै दाङमा नयाँ मतदाता नामावली दर्ताका लागि नागरिकहरू कार्यालय पुग्न थालेका छन्। फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुग्नेलाई मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचनको मिति घोषणा गरेर आवश्यक तयारीका लागि मतदाता नामावली दर्ता गर्न आग्रह गरेसँगै दाङमा नयाँ मतदाता नामावली दर्ता गराउन नयाँ मतदाता कार्यालय आउन सुरु गरेको प्रदेश निर्वाचन कार्यालय घोराई दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी कंवरका अनुसार 5 दिनको अवधिमा दाङ जिल्लामा 199 जना नयाँ मतदाता थपिएका छन्। गोरक्ष राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते तुलसीपुर कारागारबाट भागेका कैदीबन्दी धमाधम पक्राउ पर्न थालेका छन्। थप 6 जना कैदीबन्दी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीले राप्ती गाउँपालिका 8 पिपरीका बुद्धिराम चौधरी, घोराई 13 मौलाका नारायण घरती मगर, गढवा गाउँपालिका 1 का सुनिल नेपालीलाई पक्राउ गरेको छ। चौधरी कर्तव्य ज्यान मुद्दाका कैदीबन्दी हुन्। उनलाई अदालतले 15 वर्ष कैद सजाय तोकेको छ। यस्तै जबरजस्ती करणी मुद्दाका घरती 7 वर्ष कैद सजाय तोकिएका कैदीबन्दी हुन्। यस्तै घोराई 5 का बसन्त सार्की, घोराई 17 का मनोज चौधरी, सल्यानको कालीमाटी गाउँपालिका 7 का जीवन भन्ने जीवपाल दमाईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। सार्की जबरजस्ती करणी मुद्दाका कैदीबन्दी हुन्। उनलाई अदालतले 12 वर्ष कैद सजाय तोकेको छ। यस्तै घोराई 17 का चौधरी पनि जबरजस्ती करणी मुद्दाका कैदीबन्दी हुन्। उनलाई अदालतले 8 वर्ष कैद सजाय तोकेको छ। यस्तै जीवन पनि जबरजस्ती करणी मुद्दाका कैदीबन्दी रहेका छन्। उनलाई अदालतले 14 वर्ष कैद सजाय तोकेको छ। गत भदौ 24 गते तुलसीपुर कारागारबाट भागेका उनीहरूलाई पक्राउ गरेर कारागारमा बुझाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जेनजी युवाहरूका गतिविधि बढ्न थालेपछि संघीय राजधानी काठमाडौँको सुरक्षा सतर्कता बढाइएको छ। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेजी र जेनजी आन्दोलनमा दमनकारी भूमिका खेल्ने शीर्षस्थ नेताहरूलाई पक्राउ गर्न चौतर्फी दबाव बढ्न थालेपछि काठमाडौँका मुख्य सार्वजनिक स्थल र सरकारी कार्यालयहरूमा प्रहरीको तैनाथी बढाइएको हो। जेनजी पुस्ताका युवाहरूले सामाजिक सञ्जाल मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव दिइरहेका छन्। जेनजीको एक समूहले हिजो बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई र सबै आयुक्तहरूको राजीनामाको माग गर्दै औपचारिक रूपमा निवेदन समेत दर्ता गराएका छन्।
यसैबीच जिल्ला प्रहरी परिसर काठमाडौँले मृतक परिवारले ल्याएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी जाँचबुझ आयोगमा पठाएको छ। हिजो दिउँसो 4 मृतकका परिवारले प्रहरी परिसरमा जाहेरी बुझाएको परिसरका प्रवक्ता एवं एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। गत भदौ 23 र 24 गतेको सम्बन्धी एउटा जाँचबुझ आयोग बनेको छ। मृतक परिवार पुरुषोत्तम खतिवडा, ईश्वर अधिकारी, गणेश चौलागाई र अमेरिका कुमारी चौधरीले जाहेरी दिएको बताइएको छ। उहाँका अनुसार ओली र लेखकले मानवता विरुद्धको कसुर र राज्य विरुद्धको कसुर गरेको भन्दै जाहेरी परेको थियो। मानवता विरुद्धको कसुर मुलुकी अपराध संहितामा उल्लेख नभएको पनि उहाँले बताउनु भएको छ। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग लिएर जेनजीको एउटा समूह उत्रेपछि त्यसको प्रतिवादमा एमालेको विद्यार्थी संगठन अनेरासोबेउ फ्रन्टलाइनमा उत्रेको छ। अनेरासोबेउले जेनजी आन्दोलनका भित्री योजनाकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक प्रदर्शनमा अग्रभागमा देखिने हामी नेपालका सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी लिएर गएको छ। सुदन गुरुङ नेतृत्वको समूहले ओली र लेखक विरुद्धको जाहेरी लिन काठमाडौँ प्रहरी परिसरमा दबाब दिएको थियो। उक्त दबावपछि काठमाडौँ प्रहरी परिसरले जाहेरी लिएर गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। यता अनेरासुबीले दिएको निवेदनको भने फोटोकपी मात्र लिएर यसबारेमा 24 घण्टाभित्र जवाफ दिने प्रहरीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले फौजदारी कसुरमा संलग्नलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न प्रतिवेदन कुर्न नपर्ने जनाएको छ। आयोगका सदस्य विज्ञान राज शर्माले निकाल्नु भएको विज्ञप्तिमा आयोगबाट कार्यादेश बमोजिम राय सहितका प्रतिवेदन प्राप्त भएपछि नेपाल सरकारले कानून बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट यही असोज 9 गते जारी विज्ञप्तिप्रति आयोगको ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडको सेयर पुँजी 4 करोड भन्दा बढी पुगेको छ। 19औं वार्षिक साधारण सभामा संस्थाका अध्यक्ष शुक्रराज भण्डारीले संस्थामा करिब 5000 सेयर सदस्य पुगेको र 4 करोड भन्दा बढी सेयर पुँजी पुगेको बताउनु भएको छ। उहाँले 2076 सालदेखि संस्थाले पञ्चवर्षीय रणनीति अनुसार काम गरिरहेको बताउनु भएको छ। उहाँका अनुसार सेयर सदस्यको बचत 22 करोड 24 लाख पुगेको छ। संस्था सेयर सदस्यको जीवनबाट गरिबी अन्त्यमा केन्द्रित भएको बताउँदै उहाँले थप नयाँ व्यवसाय मार्फत आर्थिक विकास गर्ने रणनीतिमा लागेको बताउनु भएको छ। यस्तै संस्थाका सचिव कृष्ण प्रसाद पोखरेलले गत आर्थिक वर्षको नीति तथा कार्यक्रमको प्रगति समीक्षा प्रस्तुत गर्नुभएको हो। यस्तै संस्थाका कोषाध्यक्ष विजय सुवेदीले संस्थाको कुल पुँजी तथा दायित्व 32 करोड 30 लाख 90,918 पुगेको बताउनु भएको छ। चालु आर्थिक वर्षमा 45 करोड 18 लाख 93,960 पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ। लेखा परीक्षण प्रतिवेदन संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक सूर्यप्रसाद शर्माले प्रस्तुत गर्नुभएको हो। संस्थाले हिजो दोस्रो दिन पनि संस्थाको प्राङ्गणमै साधारण सभा गरेको हो। संस्थाले हिजो तुलसीपुर 1, 2, 5, 6, 8 र 9 का सबै सेयर सदस्यका लागि केन्द्रीय कार्यालय झुमरेमै साधारण सभा गरेको हो। संस्थाका उपाध्यक्ष नमी कुमारी रेग्मीको स्वागत मन्तव्यबाट सुरु भएको साधारण सभामा हिजो पनि नीति कार्यक्रम, बजेट र लेखा प्रतिवेदन सहित 14 बुँदे प्रस्ताव छलफल भएको छ। साधारण सभामा चमन धिताल, शशिराम बुढाथोकी लगायतले विभिन्न सुझाव दिनुभएको थियो। संस्थाले आज तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 का सबै र वडा नम्बर 4 का मूलकोटका मात्रै सेयर सदस्यका लागि राणागाउँ स्कुलमा साधारण सभा गर्ने र उपस्थितिका लागि सबैमा अनुरोध समेत गरेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
आउँदो कार्तिक 20 र 21 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने भएको छ। सरकारले हरेक वर्ष दुई चरणमा यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। पहिलो चरणमा कार्तिक 2 र 3 गते र वैशाख 6 र 7 गते यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ, त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङमा करिब 6,500 बढी घरमा टिनको छाना लगाउन बाँकी रहेको पाइएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छाना हटाएर टिनको छाना लगाउनका लागि छनौटमा परेका 9,879 घरमध्ये 6,612 घरमा अझै पनि टिनको छाना लगाउन बाँकी रहेको सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय दाङले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छाना हटाएर टिनको छाना लगाउनका लागि स्वीकृत भएका 13,587 घरमध्ये आर्थिक रूपमा विपन्न 9,879 घर छनौटमा परेको सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय दाङका सूचना अधिकारी इन्जिनियर मिलन अर्यालले जानकारी दिनुभएको छ। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा औसतमा 1000 मेगावाट निर्यात भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार चालु आर्थिक वर्षको साउनदेखि हालसम्म करिब 15 अर्ब रूपैयाँ बराबरको विद्युत निर्यात भइसकेको छ। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले छिनछिनमा बत्ती जाने समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेकपा एमाले प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार संसद पुनर्स्थापनाका लागि अदालत जाने विषयमा एमाले भित्र गम्भीर छलफल भइरहेको छ। उहाँले काङ्ग्रेसको समन्वयमा अदालत धाउने सम्भावना रहेको पनि बताउनु भएको छ। गौतमले अदालत जाने मोडेल र समयबारे अन्तिम निर्णय हुन बाँकी रहेको बताउनु भएको छ। यसअघि भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकले पनि प्रतिनिधि सभा विघटनको संवैधानिकता न्यायिक परीक्षण हुनुपर्ने निष्कर्ष निकालेको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत।
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, तत्कालीन सत्ता प्रमुख ओली र गृहमन्त्री लेखक विरुद्धको जाहेरी प्रहरीले दर्ता गर्न नमान्नुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, आयोग हुँदाहुँदै किन अघि सर्नु भनेर हुनुपर्छ कि त आयोग नै हेर्नुपर्छ, छिनोफानो नहुन्जेल कि प्रहरीलाई नै पूर्ण जिम्मेवारी दिनुपर्छ। सरकारले दिएको आदेश पक्कै पालना गर्नेछन् नेपाल प्रहरीले।
यस्तै जगतजङ केसी लेख्नुहुन्छ, जाँचबुझ आयोग गठन भएकाले सो आयोग प्रतिवेदनलाई कुरिरहेको हुन सक्छ सायद।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, ओली र लेखकको विषय राजनीतिक भएकाले आयोगले हेरिरहेको छ, प्रहरीले हेर्न नमिल्ने भएकोले होला।
अब आजका लागि प्रश्न, प्रतिनिधि सभा विघटनको निर्णयलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने दलहरूको तयारीलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। इजिप्टमा युद्धविराम वार्ता पुनः सुरु हुँदै गर्दा इजरायली प्रधानमन्त्री नेतान्याहुले बन्धकहरूलाई छिट्टै रिहा हुने अपेक्षा गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा इजरायलको युद्ध अन्त्य गर्न प्रस्तुत गरेको शक्ति योजनाका धेरै माग अस्वीकार गरेको हमासले घोषणा गरेको छ। हमास आफूसँग रहेका बाँकी इजरायली बन्दी रिहा गर्न सहमत भएको छ। योजनाद्वारा प्रस्ताव गरिएको प्राविधिक समितिलाई गाजाको प्रशासन समक्ष बन्दी हस्तान्तरण गर्न इच्छुक भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले इरानसँग पनि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यसअघि नेपाली महिला टोलीले भारतसँग मात्रै खेल्ने तय भए पनि इरानसँग पनि खेल्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाका अनुसार फिफा विन्डो अन्तर्गत नेपाली महिला टोलीले शिलोङमा कार्तिक 7 गते इरानसँग र शिलोङमै घरेलु टोली भारतसँग कार्तिक 10 गते खेल्ने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। नेपालको पश्चिम क्षेत्रबाट मनसुन बाहिरिएको छ। लुम्बिनी प्रदेशको पश्चिम क्षेत्रसहित कर्णाली र सुदूरपश्चिमबाट मनसुन बाहिरिएको हो। तर पश्चिमी वायुको प्रभावले केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:11 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:03 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
जेनजी आन्दोलनपछि भग्नावशेषमा परिणत उच्च अदालत तुलसीपुरको सेवा सुचारू। जिल्ला अदालत दाङले पनि आजदेखि निवेदन दर्ता लिने। मतदाता नामावली दर्ताका लागि निर्वाचन कार्यालयमा चहल पहल बढ्दै दाङका 6000 बढी घरमा टिन लगाउन बाँकी।
तुलसीपुर कारागारबाट भागेका थप 6 जना कैदीबन्दी पक्राउ। जेनजीका गतिविधि बढ्न थालेपछि संघीय राजधानीमा व्यापक सुरक्षा सतर्कता। नेता पक्राउ अभियानमा जेनजी र अनेरासव्यु आमने सामने।
र इजरायल र हमासको बढ्दो अविश्वास र युद्धविरामको तयारी। नेपाली महिला फुटबल टोलीले इरानसँग पनि मैत्रीपूर्ण खेल खेल्ने।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा,
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।